मरिछे आज यो बुहारी। ए बुहारी, होइन खाना आज घरमै बनाउने हो कि बाहिरबाट ल्याएर खुवाउने हो म बुढीलाई? होइन, तँलाई त बाहिरबाट ल्याएर खाने बानी छ, तर मलाई बाहिरबाट दिनदिनै पैसा खर्च गरेर ल्याएर खाने बानी छैन, बुझिस्? आफूलाई यहाँ कस्तो भोक लाएर मर्न आँटिसकेँ, अब खाना पाकेको छैन होला, खै एक गिलास भयो नि पानी ल्याए यहाँ।
छिनछिनमा भोक पनि तपाईँलाई लाग्ने, अनि बाहिरको खाना अर्डर गर्दा पैसा सक्यो भनेर हुन्छ? अब घरमा एउटा काम गर्ने केटी राखौँ भन्दा मान्नु भएन, पैसा खर्च हुन्छ तपाईँको। राखेदेखि त खाना पनि टाइममै पाक्थ्यो, मलाई पनि अलिअलि सहज हुन्थ्यो। तपाईँले त अब झन् ढल्या लोटा उठाउनु हुँदैन। आफूले पनि अलिअलि मद्दत गरे पो सहज हुन्छ, आफू चाहिँ सिन्को भाँच्ने होइन।
हे भगवान, बचाउनुहोस् मलाई यो केटीसँग। हेर त कसरी मुख चलाएको। हेर, पहिला म पनि बुहारी नै थिएँ, तर यसरी जवाफ लाउन कहिल्यै सकेन हामीले सासूलाई। होइन, के भएको छ यो आजकलको केटीहरूलाई?
हेर्नु आमा, पहिला र अहिलेमा धेरै फरक छ। तपाईँका दिदी गइसके। अनि अर्को कुरा सासुआमा, त्यति बेला यति ठुलो घर पनि थिएन होला, यति धेरै काम पनि गर्नु परेन थियो होला तपाईँले, बुझ्नुभयो?
अँ हो, एकदम राम्रो कुरा गरे बुहारी, किनकि मेरो सासू त तँ नै थिइस् नि त, होइन त? त्यही भएर त सबै कुराको ज्ञान तँलाई नै थाहा रहेछ त। हेर, तेरो उमेरमा त म 20-25 जनाको खाना एक्लै बनाइदिन्थेँ। हो, त्यतिखेर घर सानो थियो, परिवार ठुलो थियो, त्यसैले यस्तो झारपाती कुरा नसुना मलाई।
होस्, छोडिदिनुहोस् आमा, मलाई सब थाहा छ तपाईँले कस्तो खालको काम गर्ने खोज्दै हुनुहुन्छ भनेर। तपाईँले चाहेको जस्तो काम गर्ने त तपाईँको यो पुरै जिन्दगी बित्दा पनि भेट्नुहुन्न, बुझ्नुभयो? त्यसको लागि त तपाईँले आफै एउटा काम गर्ने जन्माउनुपर्छ।
हे भगवान, यस्तो बुहारी त कसैलाई पनि नपरोस्, बिना सोच विचार नगरी मुखमा जे आयो त्यही बोल्छे। यस्तो लागिसक्यो अब त एउटा काम गर्ने केटी त नखोजी भएन, नत्र यो केटीले मलाई बाँच्नै नदिने भए। यही बेलामा फेरि फोनै लाग्दैन। हे भगवान। दाइ, ए दाइ, तपाईँको घरमा एकजना काम गर्ने बहिनी थियो नि, खोइ? मलाई पनि घरमा एकजना काम गर्ने मान्छे चाहिएको थियो, त्यही भएर। ए हो र, कोही छैन चिनेको? मलाई पनि एकजना मान्छे चाहिएको थियो, त्यहाँ छ कि भनेर।
दिदी नमस्कार, म कमला।
कमला होस् कि गमला होस्, मलाई के मतलब? भन, किन आएको? काम गर्न आएको?
पाए त गर्ने हो नि हजुर, म काम खोज्नै त आएको। अनि तपाईँलाई काम गर्ने मान्छे चाहिएको छ होइन? मैले अस्ति त्यहाँ तपाईँको छिमेकीसँग तपाईँले कुरा गरिरहनु भएको सुनेको थिएँ। अनि तपाईँको छिमेकीकोमा काम गर्ने पनि त मै हो। म त एकदम राम्रो काम गर्छु नि, म त काम गर्ने केटी हो नि।
वाह, त त साह्रै बाटी रहेछस्। तँ यहाँ आएर धेरै राम्रो काम गरिस्, तेरो यो समझदारी देखेर म साह्रै खुसी भएँ। तर
तर के दिदी?
म तँलाई त्यत्तिकै काममा राख्न सक्दिनँ, पहिला म तेरो जाँच लिन्छु अनि मात्रै काममा राख्छु, बुझिस्?
माफ गर्नुहोस् दिदी, म त अनपढ, अङ्गुठा छाप हो। अनि यो जाँच साँच भनेको के हो, कसरी दिने जाँच?
ए केही हुँदैन, त औँला छाप हो कि पन्जा छाप होस्, काम गर्ने मान्छे भनेको यस्तो हुनुपर्छ कि घरको काम सबै जानेको हुनुपर्छ। ल तँलाई त घरको काम गर्न आइहाल्छ, ल छिट्टो छिटो यो घरको सबै काम गर्न थालिहाल। मलाई त तैँले काम गरेको मन पर्यो भने मात्रै तैँले काम पाउँछस्।
दिदी, तपाईँले यस्तो जाँच लिन्छु भनेको सुनेर त मलाई त सरकारी जागिर खान आएको जस्तो पो लागिरहेछ। किन लिनु पर्यो यो जाँच साँच? तपाईँको पल्लो घरको छिमेकीकोमा काम गर्ने पनि मै हो। मैले कस्तो राम्रो काम गर्छु, नपत्याए सोधे भइहाल्छ नि उहाँलाई नै, जाँच लिनु पर्दैन क्या। मलाई लुगा धुन, भाँडा माझ्न, खाना पकाउन, भुइँ पुस्न, टिभी टेबल पुस्न, टाइल मार्बल पुस्न, फुलमा पानी हाल्न, फुलहरू रोप्न ओर्न सबै आउँछ। म भोलिदेखि नै काममा आउँछु। भन्नुहोस् त मैले के के काम गर्नुपर्छ?
हेर कमला।
दिदी, गमला होइन के, कमला।
ए जेसुकै होस्, यता सुन कमला, मेरो केही नियमहरू छन्। भोलि गएर तँलाई या मलाई कुनै अप्ठ्यारो नपरोस्, त्यसैले म तेरो जाँच लिन्छु अनि मात्र म तँलाई राख्छु, नत्र म तँलाई राख्दिनँ, अर्कै घर खोजे हुन्छ। किनकि म आफ्नो पैसा त्यतिकै बर्बाद गर्न सक्दिनँ। अब के थाहा तँलाई जाँच नलिकन काममा राखेर भो तैँले राम्रोसँगले काम गरेनस् भने, मलाई तेरो काम मन परेन भने पछि गएर किचकिच किचकिच हुन्छ। त्यसैले एकचोटि जाँच दे अनि पैसाको कुरा गरौँला।
के खालके वाहियात आइमाई रहेछ। तर मलाई के, घरको काम त म मजाले गरिहाल्छु नि। यस्ता जाबा काम त म चुट्कीमै गरिहाल्छु नि। यो एरियाभरि म जस्तो काम गर्ने कोही छैन। के सोच्या हो यो आइमाईले मलाई? पास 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 मात्रै के, फर्स्टै भइदिन्छु म।
सरसफाइ राम्रो गर्नुपर्छ नि फेरि। मलाई त किचन त टलक्क टल्काएको चाहिन्छ। 10-10 हजार पैसा त त्यतिकै त कहाँ पाइन्छ। एकदम राम्रोसँग गर है, मलाई चित्त बुझ्ने गरेर।
ए यो त के हो रहेछ?
ल अहिले यति छ, यो लुगा सरक्क पारेर धुनु, सर्फ यहाँ छ, छोरापारीको चाहिँ भोलि धुनु। अलि राम्रोसँग धुने नि, मलाई त अलिकति दाग बसेको नि मलाई मन पर्दैन, फेरि दोहोऱ्याएर धुन लाउँछु नि फेरि म त।
हुन्छ हजुर, म राम्रोसँग धोएँ। त्यस्तो हुँदैन हजुर मेरो काम। अहिले धोइसकेपछि हेर्नु न।
अब धोएर आइज, म त तल गएर बस्छु।
हस्, कति कराउँदै रहेछ नि बुढी त बापा, के गर्नु, दुःख पाएपछि गर्नै पर्यो, अर्का गाली सुन्नै पर्यो, पापी पेटको सवाल छ, के गर्नु। दिदी सबै काम सकेँ मैले।
हेर गमला,
दिदी कमला होइन के, कमला हो।
ल ल कमला, मलाई तेरो काम चाहिँ ठिक ठिकै लाग्यो, तर त्यति राम्रो चाहिँ गरे जस्तो लागेन मलाई, तेरो हातको स्वादै छैन। त्यसैले मैले सोचेँ कि तँलाई खाना बनाउने काम चाहिँ म दिन्न, अरू काममा चाहिँ म राख्छु।
हुन्छ दिदी, मलाई जे काम दिनुहुन्छ त्यो म राम्रोसँग गर्छु। अनि दिदी मेरो तलब चाहिँ कति दिनुहुन्छ?
तँ भन्न, तँलाई कति चाहिन्छ?
दिदी मैले खाना बनाउनु परेन र अरू काम मात्रै गर्ने हो भने चाहिँ म 6000 लिन्छु। फेरि खाना पनि बनाउन लाउनु भयो भने चाहिँ 8000 लिन्छु है दिदी म त।
ओहो, हुँदैन हुँदैन हुँदैन, यो त साह्रै धेरै भयो। तँभन्दा पहिला पनि मैले एउटा केटी राखेको थिएँ, त्यसलाई त मैले 3,000 रुपियाँ दिन्थेँ, 3000मा त त्यसले खाना नै बनाइदिन्थ्यो।
ए त्यसो भए त तपाईँ त्यसैलाई बोलाएर ल्याएर राख्नु, यति सस्तोमा त म काम गर्न सक्दिनँ। यो एरियामा सबैभन्दा सस्तोमा काम गर्ने म मात्रै हो, तपाईँले कहीँ भेट्नुहुन्न म जति सस्तोमा काम गर्ने मान्छे, त्यही पनि यो दसैँको बेलामा। मलाई त अलिकति गाह्रो साह्रो परेको भएर पो मैले गरौँ नजिकै भनेर आएको त। फोकटमा दिनभरि त्यत्रो काम लाएर अब त्यो काम गरे पैसा पनि तपाईँले दिन्छ जस्तो लाग्दैन। कस्तो कस्तो मान्छेहरू हुँदो रहेछन्, काम पनि चाहिने मान्छे पनि चाहिने। फोकटमा मेरो आज दिन खराब भयो, कस्तो दशा लागेको छ मलाई त नि।
आमा, तपाईँले यसलाई पनि काममा नराखेर भगाउनु भयो नि त।
होइन, म किन भगाउँछु, म त झन् काम गर्ने केटी खोजे खोजै छु। तर यो केटी चाहिँ असाध्यै चढेकी रहेछ, काम गर्ने कुनै ढङ्गै रहेनछ, मुख चलाउनु चाहिँ सिपालु रहेछ। हेर त कस्तो मुख चलाएर गयो कि।
तपाईँको व्यवहार नै त्यस्तै छ, काम गर्ने नोकरी सुद्धा जवाफ लगाएर जान्छ। अब यत्रो चाडपर्वमा यो सबै घरको काम मैले कसरी भ्याउने? कस्तो।
हेर बुहारी, म पनि हेर्छु, जब कि तँ सासू बन्छेस्, पैसा त्यसै रुखमा फल्दैन त्यसले भने जति दिनलाई। जाबो त्यति घरको काम गरेको मसँग 8000 रुपियाँ माग्दै थिए।
अनि ठिकै त छ नि त्यो पैसा, यत्रो ठुलो घरको काम गर्न गाह्रो पनि त हुन्छ नि, त्योभन्दा कममा त मान्छे पाउनु नि पर्यो नि।
अँ ठिकै थियो, मसँग फोकटको पैसा छैन काम गर्नेलाई त्यत्तिकै दिनलाई। योभन्दा पहिला पनि मान्छे राखेकै हो, योभन्दा राम्रो काम गर्थे, 5000मा सबै काम गरिदिन्थे। यसलाई चाहिँ के भएको हो, दसैँ लागेको?
तर त्यसलाई पनि त तपाईँले राख्नु भएन क्यारे, त्यति बेला त तपाईँलाई त्यो 5000 पनि धेरै भएको थियो।
बुहारी धेरै मुखमुखै नलाग, मेरो सासू बन्न नखोज, मलाई भोक लागिसक्यो, छिटो खाजा बना।
ए खाजा, तपाईँलाई भोक नलागे कहिले पो छ त?
होइन, के भयो, किन ठुस्स परेर बस्यो?
कस्तो किन ठुस्स परे हो? यत्रो घरको काम एक्लै गर्नु परेको छ। आज नि एउटा काम गर्ने मान्छे आएको थियो, तपाईँको आमाले भगाइदिनु भयो।
ए, त्यही भएर पो ठुस्स परेर बसेको।
ठुसो नपरे के गर्नु त? जसरी एउटा काम गर्ने मान्छे ल्याउनु, नत्र गइदिने हो म त माइत।
होइन, कस्तो जति बेला नि माइत गइदिन्छु माइत गइदिन्छु हो, पर्सि टिका लगाउन जाउँला न।
त्यसो भए जसरी एउटा काम गर्ने मान्छे खोजेर ल्याउनु मलाई।
होइन, के तालको मान्छे हो क्या, खाना खा भनेर खाए जस्तो हो कि क्या मान्छे खोजे? यस्तो चाडबाडको बेला कहाँबाट खोजेर ल्याउनु मैले मान्छे भन त? अनि अब आमालाई काम गर्नु भनेर पनि भन्न मिलेन, बुढी मान्छे।
थाहा छैन मलाई, जसरी पनि चाहियो भनेपछि चाहियो, नत्र जाने हो म त माइत।
अनि के तालको आइमाई होला यार यो, माइत गइदिन्छु माइत गइदिन्छु। मान्छे भने बेला भेट्नु परेन, अब भोलि हेरौँला, अब त्यो मान्छे खोज्ने के के गर्नुपर्ने हो।
भोलिसम्म थाहा छैन, आजै कसैलाई फोन गरेर बुझ्ने हो, बुझे हुन्छ। म चाहिँ यो घरको नोकर हो कि बुहारी हो? तपाईँको आमाले सिन्को भाँच्ने होइन, अनि यत्रो चाडबाडको बेलामा पाहुना पासा आउँछन्, मैले एक्लै कसरी धान्ने?
अनि तिम्रो कर्मै यस्तो रहेछ त के गर्नु म? अब आमाले पनि आफै बुझेर केही न केही त गर्नै पर्ने हो, गर्नै नसक्ने त होइन, व्हिलचेयरमा बसेको हुनुहुन्न। अब के गर्नु त म चाहिँ? अब आमाले केही गर्ने होइन, तिम्रो भाग्य नै यस्तो रहेछ, अब के भन्नु र म?
भाग्य साग्य थाहा छैन, एउटा काम गर्ने खोजेर ल्याउनु, नत्र जाने हो म माइत भोलि।
फेरि त्यही कुरा, कस्तै खालकी आइमाई होला यार यो त, त्यत्तिकै मुड खराब भएर आउँछु म हेर त। छ्या।
हिँड्यो भने माइत, अब आफै पकाएर खानु मिठो मिठो।
होइन, कसलाई चाहिँ फोन गरौँ त यार, यस्तो चाडबाडको बेला फेरि सबजना गाउँ गएका हुन्छन्। अँ, यो शिखर कुन दिन काम आउँछ।
आमालाई यो साडी लगिदिनु पऱ्यो। हेलो,
हेलो, अँ शिखर कता हो त?
म त गाउँतिर जान लाग्छु यार, किन?
गाउँ पो जान लागिसकिस्? अँ सुन्न, मलाई एउटा यहाँ काम पऱ्यो क्या।
के हो भन्न?
हेर्न यहाँ चाडबाडको बेला अब दसैँ आएको छ, घरको केही काम पनि भएको छैन, अब मेरो बुढी पनि माइत चल्दिहाली, अब मलाई एउटा काम गर्ने मान्छे चाहियो क्या। तँसित कोही यसो चिनजान भएको मान्छे कोही छ त?
अब हेर, मेरो घरमा त म खासै काम गर्ने मान्छे राख्दिनँ, खासै के म राख्दै राख्दिनँ, तँलाई थाहा छँदैछ। तर एकजना मान्छे चाहिँ चिनाएको छ है मैले,
अँ को भन त मलाई, को हो?
त्यहाँ राजु दाई नाम गरेको मान्छे हुनुहुन्छ होइन, अनि उहाँको घरमा चाहिँ एउटा काम गर्ने मान्छे छ।
ए ल ल, यसो गर न, त्यो राजु भाइको नम्बर मलाई पठाइदिए त।
राजु भाइ नभन्नु, सन्की मान्छे छ नि त्यहाँ राजु दाई भन्ने।
हे अहिले तेरो र मेरो बिचमा के मतलब, म भेटे बेला दाइ भनौँला न। अँ नम्बर पठाइदिइहाल त मलाई, अनि म त्यहाँ कन्ट्याक्ट गरौँला।
ए ल ल, म पठाइदिन्छु है त।
ल ल ल।
अब कहाँ छ त्यसको नम्बर?
यसपालि मेरो बारीमा राम्रै फुल फुलेछ। कसको फोन आयो फेरि? हेलो,
हेलो, राजु दाइ बोल्नुभयो हो?
हजुर हो।
ए दाइ नमस्कार, मलाई यहाँ मेरो एउटा साथी शिखर भन्नेले तपाईँको नम्बर दिएको थियो है।
ए के को लागि होला?
मलाई तपाईँलाई भेट्नु थियो, तपाईँको लोकेसन कहाँ होला?
ए मेरो लोकेसन मनोकामना मन्दिरबाट अपोजिट।
ए मनोकामना मन्दिर? ए हस् हस्, म तपाईँकै घरतिर आएर तपाईँसित कुरा गर्छु नि है।
ए हस् हस्।
हस्, जानु पऱ्यो अब, भेटाला जस्तो छ मान्छे। ओ दाइ नमस्कार,
नमस्ते नमस्ते भाइ।
फुल त राम्रो फुलाउनु भएको रहेछ त यसपालि त।
अँ फुलहरू छन्।
ए अब कुरो खास के भने मेरो घरमा अब काम गर्ने मान्छे चाहिएको, अनि खोज्दै हिँडेको कहीँ पनि भेटेन यो चाडबाडको बेला। अनि अब तपाईँको घरमा अब एकजना काम गर्ने मान्छे छ भनेर म यहाँ तपाईँसित कुरा गर्न आएको क्या।
हुन्छ नि त, घरमा काम गर्दै हुनुहुन्छ, म कुरा राखिदिन्छु।
ए अहिले उहाँलाई भेट्न पाइदिए हुन्थ्यो नि, अब अहिले नै घरतिर लानुहुन्थ्यो मलाई।
ए हुन्छ हुन्छ, घरमै जाउँ न।
ए हस्, ल आउनु दिदी, कुकुरले केही गर्दैन आउनु। ल याङजी दिदी, घर यो होइन, हाम्रो भान्सा चाहिँ यो होइन, भाँडासाँडा यतै हुन्छ, माझ्नु पऱ्यो भने।
अनि त्यतापट्टि बाथरुम छ, लुगासुगा धुनु पऱ्यो भने सबै त्यतै छ है। त्यहाँ तपाईँले गर्नुपर्ने जति सबै काम मैले तपाईँलाई भनिदिइहालेँ, भाँडा माझ्ने, लुगा धुने, खानासाना बनाउने सबै हजुरले गरिदिनु पऱ्यो है। अनि अब हाम्रो आमा चाहिँ उहाँ हो, अब ऊ आमाको चाहिँ कुरामा धेरै ध्यान नदिनु होला, अब त्यस्तै खालको हुनुहुन्छ।
के रे आमाको कुरालाई ध्यान नदे रे? के म पागल हो? म यदि पागल हो भनेदेखि पागल खाना पुऱ्याइदिए भइगयो नि त। मैले दुई पैसा बचाउन खोज्नु के म गलत हो? सुन त, तैँले यो आइमाईलाई त काममा त राख्दैछस्, यो आइमाईको सबै कुरा बुझेर त राखेछस्, यो आइमाईको डिमान्ड के के हो?
आमा, यो कुरा हामी पछि पनि त गर्न सक्छौँ नि होइन? काम गर्ने मान्छेबाट किन यस्तो कुरा गर्नुभएको तपाईँ?
हे भगवान, कस्तो बेलामा मिलाइदिन्छु यसको जोडी मैले। यो हरि लटो, त्यसको फतौरी स्वास्नी, अनि त्यहाँमाथि काम गर्ने नि त्यस्तै। अनि तैँले सोधिस् त काम गर्नेले कति लिन्छ पैसा?
आमा, मेरो सबै कुरा भइसकेको छ कि याङ दिदीसित। उहाँले महिनाको 8,000 लिनुहुन्छ अरे, अनि घरको सबै काम गरिदिनुहुन्छ, अनि तपाईँको खुट्टा पनि मिचिदिनुहुन्छ, तर कहिलेकाहीँ।
के रे 8,000 यो आइमाईलाई महिनाको? छोरा, यति धेरै पैसा कसले दिन्छन्? कति कति पढेकाले त जागिर खान जाँदा त्यही 8,000 पैसा कमाउँछ, त चाहिँ काम गर्नेलाई 8-8 हजार पैसा किन दिनु पर्यो? एनजी 8,000 त साह्रै महँगो भयो, 4,000मा काम गर्ने नगर्ने ल भन।
हेर्नुहोस् त, तपाईँको आमा त साह्रै कन्जुस रहेछ। हेर्नुहोस् त, आजकल महँगाइले आकाश छोइसक्यो। तपाईँको आमा चाहिँ यहाँ भने फ्रीमा काम गर्न लाउनु खोज्दो रहेछ। हेर्नुहोस् आमा, 4000मा त मान्छे पाइँदैन। लास्ट 6000 दिनमा काम गर्छु, नभए गर्दिनँ।
अँ ल ल, दिदीले भन्नुभयो त 6,000 आमा। ल ल दिदी, 6,000 नै डन गरौँ है त। भयो भने त आमा, अब दिदीले त तपाईँले केही पनि नभनिकन 2,000 घटाइदिनु भयो त।
के को ठिक हुनु? 2,000मा मान्छे काम गर्ने पाइन्छ, तर मेरो मन त ठुलो भएर यसलाई 4,000 दिन्छु भनेको।
ए हो र आमा, तपाईँको दिल धेरै ठुलो रहेछ। त्यो 4000 तपाईँकै दिललाई दिनुहोस्। काम गर्नु छैन यस्तो घरमा मलाई। यहाँ काममा राख्नुभन्दा नि धेरै स्कुलमा पढाएको जस्तो पढाउने रहेछ। यो घरमा त काम गर्नु धेरै गाह्रो रहेछ। काम गरेर नि पुरा पैसा दिने हो कि होइन यो बुढीले? म त हिँडेँ सर।
ए दिदी सुन्नु न,
दिदी सिदी होइन, गइसक्यो।
भयो तपाईँलाई अब यो काम गर्ने दिदी पनि जानुभयो, अब कसरी गर्नुहुन्छ? सबै आफै हेर्नु। छ्या।
ए कमला दिदी, के गर्दै हुनुहुन्छ तपाईँ?
के गर्नु नानी, यही घाँस सास उखाल्दे भन्थ्यो यो घरको मान्छेले, दसैँ आयो सरसफाइ गर्नुपर्छ भनेर। अब त्यही त हो नि, हामी काम गर्ने मान्छेलाई जे पाए नि गर्नै पर्यो नि।
अनि हाम्रो घरमा काम गर्न जाने होइन त?
नजानी तपाईँको घरमा त तपाईँको सासूले लखाट्नुहुन्छ मलाई, म त गर्दिनँ तपाईँको घरमा काम त, ओहो नसक्नु।
त्यस्तो होइन क्या दिदी, सासूले जति दिनुहुन्छ त्यति लिनु, सासू पनि मक्ख पर्नुहुन्छ, नपुगे म थपिदिउँला नि।
हुन्छ त्यसो भए त, हस् जाउँ। ए नानी, यसो गर्नु पऱ्यो, यो काम छोडेर नि जानु भएन, तपाईँ जानु, म भोलिदेखि आउँछु, यति काम आज गर्नु छ।
त्यस्तो त मिल्दैन दिदी, उहाँ घरमा आमालाई पनि फकाउनु पर्छ, बरु त्यहाँनिर फकाएर फर्किनु नि।
हो हुन्छ।
अँ जाऊ।
हे भगवान, के हरिबिचक बनायो मलाई यो चाडबाडमा। बाह्र छोरा 13 नाति, बुढा त रोग काँधैमाथि भनेको यही रहेछ। छोरा पाए बुहारीलाई, छोरी पाए ज्वाइँलाई।
ए आमा, ए आमा, के फतफताएर बस्नु भएको? भोक लागिसक्यो मलाई, अफिस जान ढिलो भइसक्यो, भात पाकेन भने।
अँ, तँलाई मात्रै लागेको छ भोक, मलाई चाहिँ लागेको छैन। के मेरो 8वटा हात छ? के तैँले नवदुर्गा जस्तो सोचिस् कि क्या हो मलाई? यदि नवदुर्गा जस्तो सोच्या हो भए पूजा कोठामा लगेर चाहिँ पूजा गरेर राख्दै क्यारे मलाई, म आनन्दले बसिदिन्छु।
अफिस जान ढिलो भयो भनेर भने हो क्या आमा? अनि तपाईँ कति फतफताउनुहुन्छ क्या, खालि फतफताएको छ फतफताएको छ। अनि मलाई चाहिँ अफिस जान ढिलो हुँदैन कि म नजानु अफिस?
अब म एक्लै यो घरमा सरसफाइ गरौँ कि खाना पकाउँ कि तँलाई सम्हालौँ कि तेरो बाउलाई सम्हालौँ? जान जानी यो घरको सारा जिम्मेवारी मलाई छोडेर तेरो बुढी भागी।
आमा, तपाईँ र बुहारीको झगडाको बिचमा मलाई नपार्नु है, तपाईँकै कारणले गर्दा निशा माइत गई। अनि अब तपाईँ नै काम गर्ने मान्छे राख्न चाहनुहुन्न भने म चाहिँ के गर्नु त? अब यो सबै घरको काम तपाईँ नै गर्नु, अनि थाहा पाउनुहुन्छ।
हो, एकदम सही भन्यो छोरा, मेरै कारणले त यो घरमा काम गर्ने मान्छे आएन नि।
यो सारा काम मै बुढीले गरोस् भनेर तिमीहरू बुढाबुढीको सरसल्लाह हो यो।
लु भइगयो आमा, तपाईँसित किचकिच गरेर बस्ने मसँग फुर्सद पनि छैन। यहाँ मलाई अफिस जान ढिलो भइसक्यो, म हिँडेँ अब।
टाउको दुखेर फुट्ला जस्तो भइसक्यो। यो बुढो पनि अष्टमीको दिनमा खसी लिएर आइपुग्छु भन्थ्यो, यतिखेरसम्म आइपुगेको छैन। यो छोरा बुहारीले त मेरो मासुै खाने भइसक्यो।
आमा।
दिदी नमस्कार।
गमला तिमी?
गमला होइन कि आमा, कमला।
अँ।
मलाई माफ गरिदेऊ कमला बहिनी, मैले अस्ति तिमीलाई के के भने। अब म बुढीले काम गर्न सक्दिनँ। अब तिमीले जति भन्छौ म त्यति दिन्छु। अब काम गर्ने होइन त, बरु पैसा अहिले लैजाऊ, तिमीलाई दसैँ पेस्की पनि हुन्छ। अब त काम गर्ने त राख्ने हो राख्ने हो, बरु 10,000 तिर्न पऱ्यो नि तिर्ने हो। बरु कमला तिमीलाई पनि दसैँ पेस्की हुन्छ, एक महिनाको बरु लिएरै जाऊ, 10-10 हजार छ, ल लौ बुहारी देऊ।